Hi guys, it's me Diti Thapa Magar Shrestha. Welcome to my vlog once again after so long time. So okay, म चाहिँ अहिले 1 month and something something 5-6 days postpartum and म चाहिँ अहिले धनकुटा गएर छु। दसैँ पनि म गएर आइसकेको छु। त्यतिखेर चाहिँ मैले अपडेट दिन पाइनँ। सो आज फेरि लास्ट डे हो। म फेरि धनकुटा जाँदैछु। मेरो चाहिँ एक्जाम दिनु छ, त्यही भएर होइन। अनि म चाहिँ बाइकमै ट्राभल गरिरहेको छु। सो मैले चाहिँ डक्टरसँग सोधेर डक्टरले मलाई रिकमेन्ड गर्नुभयो, yes you can travel anywhere how you can भनेर भन्नुभयो। सो त्यही भएर म चाहिँ बाइकमा गइरहेको छु। गाह्रो चाहिँ हुन्छ साथीहरू होइन, त्यही पनि के गर्नु, एक्जाममा जानै पर्यो। सानो बाबुलाई घरमा छोडेर गइरहेको छु। अहिले चाहिँ अब हेर्नु न ढिलो भइसक्यो। मेरो चाहिँ 1 बजीदेखि एक्जाम हो। 7 बजे, लगभग 7:30 बजे निस्किने भनेको 8:30 चाहिँ भयो साथीहरू। अब चाहिँ ढिला नगरिकन हामी निस्किन्छौँ। अब बाबुलाई बाई भन्छु अनि त्यसपछि जान्छु है त साथीहरू। बाबु ओजु अमै मेरो छोरो सुतिसक्यो।
सुतिसक्यो तपाईँको।
ल अब हामी गएको। छोरो सुसु गरिदिउँ।
ऊ पातेको।
आमै त खोइ हातमा देऊ त। अबुई ठुलो ठुलो
पादेको सुन्नु न, पादेको सुन्नु भने ठुलै मान्छेले पादेको जस्तै हो आवाज।
बढेको नि त होइन मेरो छोरो। अँ हालिसकेको छु हिजो अस्ति नै हालेको। बाई बेटा, म भोलि फेरि आउँछु म ल। सो चाहिँ सुतिसकेको छ अहिले, उसको निनीले सुताउनु भएको। ल अब हामी गएको ल, बाई बाई। गएको हामी अब। ओ my God, सामानहरू यत्रो झत्रुङ झुत्रुङ छ हौ। अब पहिला सुरुमा चाहिँ यो जुन मुन्टा हेर्नुभयो नि, हजुर अँ गरेको यो के भन्छ मुन्टा चाहिँ, फर्सीको मुन्टा चाहिँ अब पहिला दोकान पुऱ्याइदिनु पर्ने छ। ए के के हो जुत्तामा के अरे दोकान पुऱ्याइदिनु पर्ने छ, घरको लागि, उता घरको लागि हो। अनि त्यसपछि चाहिँ हामी कन्टिन्यू ननस्टप जान्छौँ। ए सो म दोकान आइपुगेँ। पानीको बोतल दिनु होइन, खै भयो पुऱ्याउँछु म। आइया बापरे, के छ मैया हालखबर? ठिकै छ। मम्मी चाहिँ आइपुग्नु भएको छैनौ। यो मुन्टा जाँदैछ त भर्खरले गइन अरे।
गइन। के हिँड्छ भरेर मोबाइलै टिपटाप
चुप लाग्नु धेरै। ए के अरे मामाहरूको पनि हो आधी, अनि आँप पनि छ दुई ठाउँ।
के खायो?
कतिवटा आउँछ कुनै। मैले एउटा पानीको बोतल लगेँ, बोक्ने बिर्सेछु। ल अब गएको, हलुवा खाएर हिँडेको। सो हामी चाहिँ जाँदा जाँदै हाम्रो फर्स्ट सिग्नल, ट्राफिक सिग्नल बाटोको जाममा पऱ्यौँ। फर्स्ट हामी कहाँ पऱ्यौँ त, ए के अरे अगाडि जलजलामा पनि परेको थियौँ, तर हामी चाहिँ युटर्न लागेर हामी अर्को बाटोबाट आयौँ, किनकि त्यहाँनिर वान वे मात्रै छ, that's why straight बाटो आएनौँ। अनि अहिले आएर चाहिँ यहाँनिर बर्रासीमा रोकिनु पर्यो। अब let's see, अब फेरि कञ्चनबारीमा चाहिँ के हुने हो। 3 2 1 गो। ल साथीहरू लाग्यौँ है त, स्टे ट्युन। आजको मेरो यात्रा धनकुटाको है त। हेरौँ के हुन्छ, किनकि अस्ति पानी पनि परेर आएको थियो, त्यही भएर होप सो आज पनि चिसो चिसो होस् मौसम। Let's see अब के हुन्छ है त, स्टे ट्युन गाइज। अस्ति हामी थियौँ केबी पुगिसकेको पेट्रोल पम्प सायद एकैचोटि माथि मात्रै छ। पस्नु किन अब चार्ज पनि मोबाइलको सक्यो आयो सो त्यही भएर अब चार्जर लाउँदै हिँड्ने हो, किनकि फोटो खिच्नुपर्छ अहिले, फेरि भिडियो बनाउनुपर्छ। That's why साथीहरू। अब ल जाऊँ, अब ननस्टप जाने होइन। उफ गर्मी यार साथीहरू, अस्ति त आउँदाखेरि त यहाँ त यति धेरै चिसो भएको थियो, अहिले त यति धेरै गर्मी भइरहेछ नि, के भन्नु यार। उफ विराटनगरै पर्छ जस्तो फिल भइरहेछ। अब भेडेटारमा हेरौँ कस्तो छ आज। अनि साथीहरू अस्ति हामी फेरि फर्केर आउने बेलामा क्या एउटा स्यापमा गएको थियौँ, रेनकोट हरायौँ क्या हामीले, पछाडि बाँधेको थियौँ ब्याग, अनि रेनकोटको झोला पनि ब्याग चाहिँ झर्न झरेन छ, रेनकोटको झोला चाहिँ झरेछ क्या। अब यहाँ हेर्दै हेर्नु पऱ्यो, अब भेटिन्छ कि भेटिँदैन, I don't think so भेटिन्छ होला। अब रेनकोट हो भनेर मान्छेले यसो हेर्छन्, रेनकोट भनेपछि उठाइदिइहाल्छन्, त्यही पनि हेर्दै हेर्छौँ भेटिहाल्छ कि भनेर। कहाँ झरेछ तर थाहा छैन कि, एकैचोटि फेरि थाहा पाउनु पनि कहाँ, उहाँ तल धरानको तिरमा पटिसकेर पनि उहाँ वान वे क्रस गरिसकेर तल पुगिसकेपछि थाहा भएको क्या। अनि फेरि फर्केर हामी त्यहाँ पेट्रोल पम्पसम्म चाहिँ आउनु चाहिँ आयौँ।
किनकि त्योभन्दा अलिक माथि नै झराएको थियो होला क्या जस्तो लाग्यो मलाई, भेटाइनँ। अनि त्यसपछि फेरि हिजो अनि नयाँ रेनकोट किन्यौँ, अनि अहिले फेरि त्यो नयाँ रेनकोट बोकेर हिँडिरहेको छौँ। हरायो हरायो त्यो रेनकोट चाहिँ। कस्तो जादु चलायो भगवान, बल्ल शीतल भयो, बल्ल बल्ल पाकिसकेको थियो। भेटिँदैन भेटिँदैन साथी, हाम्रो रेनकोट भेटिएन। बाटो है, यो बाटो चाहिँ कहिले नबन्ने भयो। यति चाहिँ फेरि त्यही त, यो फेरि बाटो जहिले स्लिपी क्या यहाँनिर होइन, जहिले जहिले मिनी झर्ना कस्तो मजाले पानी खोला साइले झर्ना, कस्तो मजाले पानी झर्ना थियो। बल्ल शीतल भयो, बल्ल पहाड आए जस्तो फिल भयो साथी। माटोमा घाम यस्तो लागिरहेछ। चिसो चिसो मौसम छ, तातो छ भने। बल्ल मजा आयो बुढो होइन। चिसो पुरै हुस्सु उडिरहेको छ, पुरै उडिरहेको छ, तर यहाँ चाहिँ देखेको छैन। अलिकति छेउमा चाहिँ डाँडामा उडिरहेको छ क्या। आहा, बल्ल मजा आयो। बिचरा मेरो छोरो, हाम्रो छोरोलाई चाहिँ यहाँ ल्याउनु पर्ने होइन बुढो। घमौरै घमौरा यति आउँछ बिचरा बाबुलाई। अब चिसोमा ल्याएर राखौँ भने चिसोको डर फेरि, केही गर्दा पनि थाहा छैन। उडिरहेको छ पुरै। कस्तो मजा, यहाँ चाहिँ रोक्न पाएँ तर होस् ढिला हुन्छ। हामी कहाँ आयौँ? भेडेटार, भेडेटार आइपुग्यौँ साथीहरू। अब एकछिन यहाँनिर चाहिँ हामी यसो हल्का फोटो खिच्ने, टिकटक बनाउने होइन। आफ्टर सो लङ टाइम म ट्राभल गरिरहेको छु, लगभग एक वर्षै होइन। अनि अब एउटा टिकटक बनाउने, मस्तसँगले फोटो खिच्ने, अनि हामी जाने है। हेर्नु न यहाँ कस्तो छ पुरै, केही देखिरहेको छैन। ओके गाइज, हाम्रो चाहिँ अब यहाँ फोटो ए ला के को तारा लागेको छ यहाँ
होइन।
एकछिन है। आया, अलिअलि भिडियो र फोटोसुट चाहिँ हाम्रो यहाँ सकियो, अलिअलि फोटो खिच्यौँ। अब चाहिँ हामी यहाँबाट लाग्यौँ है साथीहरू। खाना चाहिँ अब यतै खाने भनेर सोचिरहेको छौँ, अब हेरौँ के हुन्छ। ऐ पानी पर्यो साथीहरू, भेडेटारमा चाहिँ पानी परेछ। हामी चाहिँ यहाँ छौँ खाना खानको लागि, टाइम लाग्ने भयो धन्न। अब यो पानी कहाँसम्म परेको थाहा छैन, बिजी नै भएन। अब होप छु खाना खाएर निस्केसम्म चाहिँ पानी चाहिँ छुटेको होस् है, नत्र भए फेरि बिजोक हुन्छ नि त। ल साथीहरू हेर्नु भेडेटारको भ्यू आजको। ओ my God, भिजेँ हौ म त। सो यही नै हो सामानहरू किन्ने ठाउँ। अस्ति हामीले यहाँबाट पनि लगेको थियौँ, आज त नलाने हो, केही पनि नलाने होला हामी त। अब खाना खाने तातो तातो पाकि नै रहेको छ साथीहरू, अहिलेसम्म पाएको छैन यहाँ। I mean पाकेको छैन भन्दाखेरि चाहिँ ठ्याक्क के भन्छ, अर्डर आएपछि पकाउनु क्या, तातो तातो चिसो ठाउँ तातो तातो खानु मजा आउँछ नि त, मिठो लाग्छ नि त होइन। अनि त्यही भएर चाहिँ पाक्दैछ। खाएर निस्किँदा चाहिँ पानी चाहिँ छुटेको होस् है, नत्र भए फेरि गाह्रो हुन्छ। कति 11 त बज्न लागि नै सक्यो, 1 बजीदेखि एक्जाम हो फेरि, प्रभु होसियार लागिरहेछ पुरै। भोकले पनि होइन साथीहरू, अनि हतार हतार ढिलो हुन्छ भनेर पनि भिडियो चाहिँ बनाउनै बिर्सेछु क्या। अनि चाहिँ हामी चाहिँ यहाँ खाना खाँदैछौँ, थकाली भेज खाना, because I am vegetarian.
हेलो हजुर नमस्ते।
मिठो छ
गुड मर्निङ एकदम हजुर।
खाना, बिजी मान्छे।
उम्, उम्,
सो अब चाहिँ ढिला हुन्छ नि त होइन, किनकि 11 बजिसक्यो, अब अझै 1.5 घन्टा त लाग्छ नै। सो त्यही भएर छिटो छिटो खाना खाएर हामी निस्किहाल्छौँ है साथीहरू।
म त अफिसमा आज आइनँ। म मिन्स यसरी भन्नु न हजुरले।
अघि पानी परिरहेको, अब अहिले चाहिँ हेर्नु त मस्त घाम लागिसकेछ। यहाँको वेदर चाहिँ यस्तै भइरहेको छ नि त होइन, घरि पानी पर्ने, घरि हुस्सु लाग्ने, घरि घाम लाग्ने। सो एकदम ढिला भइसक्यो, 11:30 25 भइसक्यो, 11:25 भइसक्यो। अब I don't know कति टाइम लाग्ने भयो अब हामीलाई चाहिँ पुग्न, ढिला हुन्छ कि क्या जस्तो भइरहेछ।
खानासाना खाइसक्यौँ, अब हामी यहाँबाट निस्किने ननस्टप। प्लिज ढिला चाहिँ नहोस् है यार। सबै हामीले हाल्यौँ नि होइन, केही ठुलो छैन, बसौँ। ल 3 2 1 go non stop. हामी चाहिँ नमस्ते झर्ना कटिसक्यौँ होइन। यस्तो गर्मी भइरहेछ यहाँ चाहिँ, घाम चरक्क लागेर यहाँ पहिरो गएको छ बाटो पुरै। कहिले गएको यो थाहा छैन, तर अस्ति पनि आउने बेलामा यस्तै थियो यो बाटो, पुरै पहिरो गएर आमामा ठ्याक्क यहाँनिर हिँडिरहेको बेलामा चाहिँ यो झरिराख्नु अरे के हुन्थ्यो होला, आम सातको पुत्लो हुन्थ्यो पुरै है। तोबा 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 तोबा। अब लगभग कति अब 8 किलोमिटर होला होइन मूलघाट, मेबी 8 किलोमिटर बाँकी छ होला मूलघाट पुग्न।
उता पनि देखाउ न।
अब गर्मी यहीँ मूलघाट पनि फेरि यस्तो गर्मी छ कि त्यो तल के भन्छ तल पऱ्यो नि त, अनि त्यही भएर एकदम गर्मी हुन्छ क्या त्यहाँ त। यहाँ पनि यस्तो गर्मी भइरहेछ, भ्यू हेर्नु है। अब धेरै छैन बाँकी, हामी धनकुटा पुग्न लागिसक्यौँ। अनि यहाँ चाहिँ पानी छिटेर चाहिँ साथीहरू प्लिज क्याम्पसमा पुग्नेसम्म चाहिँ पानी नपर्छ, हल्का हल्का इमर्जेन्सीसम्म मात्रै किन होला, टप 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 पानी छिटेर छ। पानी फेरि पऱ्यो भने बिचमा फेरि रोक, फेरि रेनकोट लगाऊ, अनि फेरि ढिला। 20 भइसक्यो, 12:20 भइसक्यो। अब चाहिँ 10 मिनटमा सायद पुगिन्छ भन्ने आशा चाहिँ छ। पुग्न लाग्यो मलाई। फाइनल्ली आइपुग्यौँ हामी धनकुटा साथीहरू। 12:30मा पुग्छौँ भनेको, अगाडि 5 मिनट अगाडि नै पुग्यौँ। अब क्याम्पस पुग्दासम्म त ठ्याक्क 12:30 भइ नै सक्छ। धन्न ढिला भएन, पानी पनि परेन, छिट्यायो मात्रै। स्टिल अहिले पनि अलिअलि तप भइ नै रहेको छ पानी चाहिँ, तर ठुलै चाहिँ पानी परेन, भिजिनौँ हामी। पानी ढिला चाहिँ भएन है गाइज, आउनु चाहिँ आइपुगेँ। हाम्रो चिया फ्रेस टाइम। अब हामी चाहिँ यहाँ कलेजको क्यान्टिनमा आएर अब लेमन टी खाने, लेमन टी। टाउको दुख अरे हेर्नुको लागि अनि यसो फ्रेस हौँ, एक्जाम लेख्नुभन्दा अगाडि हल्का फ्रेस हौँ न होइन। अन्त मेरो खासै चिया खाने बानी त छैन। अनि बिहान चाहिँ मिश्री पानी चाहिँ खान्छु।
बस है, गुड बोय।
हाम्रो यहाँ क्याम्पसको क्यान्टिनको दिदीहरूको डुक रहेछ।
ल हेर, हाम्रो बेबी
हाई डुक,
पोच्दे दुध, पोच्दे पोच।
हेलो डुक, केटिएम डुक। अगाडि जाउँ भने डर लाग्छ, हेर्दै डर लाग्दैछ।
एक वर्षको
एक वर्षको डुक। डुक डुक खेल्न पाइनस्, उफ्रिन पाइनस् है?
बाँच्ने हो तँलाई।
अबे
ल बस का।
बाई।
जाउँ।
जाउँ, के त छुट्टी खाएन होइन। ओके ल, मेरो चाहिँ एक्जाम पनि सक्यो, 4 पनि बजिसक्यो, मैले खाजा पनि खाएँ। अब चाहिँ यहाँबाट हामी लाग्छौँ, नत्र फेरि ढिला हुन्छ घर पुग्नु। अस्ति त 8, 8:30 बजी पुगेको थिएँ, अब आज चाहिँ चाँडै पुगौँ भनेको थियो।
9 बजे।
सो ओके बाई बाई होइन, यहाँबाट चाहिँ बाई है त। आयो ल, हामी लाग्यौँ। ल बाई बाई है त, अब थर्ड सेमको एक्जाममा भेट्नुपर्छ। आयो के भयो? ल हामी चाहिँ अब यहाँबाट लाग्यौँ साथीहरू। एक्जाम ए अगाडि अगाडि चाहिँ
अरे
पछाडि मात्र नहेर्नु न, अगाडि पनि हेर्नु। ल साथीहरू, स्यासो र स्यासो हुन्छ माथिसम्म आउँदाखेरि त। अनि अब हामी चाहिँ यहाँबाट सरर जान्छौँ। अनि अघि आउने बेलामा हतार हतार आयौँ नि त होइन, भेटेर मात्रै भिडियो बनाएको थियौँ। अब चाहिँ हाम्रो एम भनेको यहाँबाट जाँदा चाहिँ बाटोमा चाहिँ राम्रो भ्यू देखिने ठाउँमा चाहिँ भिडियो बनाउने एम छ। Let's see अब उज्यालो कतिको हुन्छ त्यो ठाउँमा पुग्दासम्म।
त्यही भएर ढिला नगरिकन हामी जान्छौँ साथीहरू, कहाँ राम्रो भ्यू भेटाउँछौँ अनि त्यहीँनिर भेटौँला है त। उफ, म त थाकेँ पनि क्या, टायर्ड पनि भएँ। ओके गाइज, ल हाम्रो यहाँनिर फोटो त मेरो एउटा पनि खिचिनँ त यार, हजुरको मात्रै खिचिदिएको त नि।
यहाँ खिच न, यहाँ खिच न।
अब ए म पनि एउटा फोटो खिच्छु, त्यसपछि हामी यहाँबाट गइहाल्ने साथी, ढिला भइसक्यो। अब आज फेरि ढिला पुग्ने जस्तो छ हामी चाहिँ। ल दुई चारवटा फोटो खिच्यो, त्यसपछि ननस्टप हामी जाने। म भिडियो सिडियो लिँदिनँ, अब एकचोटि पुगेपछि मात्रै हो। ओके,
ओके ओके।
थाकेको अवस्था। हामी चाहिँ अहिले भेलेटार आइपुग्यौँ। अनि मान्छे त थाक्यौँ थाक्यौँ होइन, बाइक पनि थाक्छ नि त। अनि बाइकलाई एकछिन रेस्टको लागि हामी चाहिँ यहाँ उभिरहेछौँ, हामी रेस्ट गरिरहेछौँ। बाइकलाई सेलाएको होइन, 6 बजिसक्यो, घर कतिखेर पुग्ने, थाकिसक्यो यार। बुढो मेरा जातु रानी हो।
तरकारी पसल भेटायो।
हामी भेलेटारको चोकमा छौँ साथीहरू, चोकतिर चोकतिर। अब लगभग 5 मिनट हुन लाग्यो। अनि हामी चाहिँ अनि त्यसपछि यहाँबाट जान्छौँ। खोइ अहिले त क्लियर छ यहाँको मौसम, शीतल शीतल त शीतलै छ, तर अघि जस्तो बिहानको जस्तो हुस्सु चाहिँ लागेको छैन। छिटो जाऊँ छिटो जाऊँ घर भयो। ल जाउँ साथीहरू, अब बाइकको रेस्ट पनि भइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किने। खोइ कताबाट निकाल्ने अब? अनि अघि चाहिँ के अरे भयो त अब क्लियर हो। अघि राम्रो भ्यू कहाँबाट देखिन्छ नि त्यहाँनिर गएर भिडियो बनाउने भनेर भन्थ्यौँ साथीहरू। अब लगभग अँध्यारो भइ नै सकेको थियो, अनि त्यही भएर हामीले जति भिडियो थियो तमोरमै बनायौँ, त्यसपछि कहीँ रोकेका थिएनौँ। अनि सिधै भेलेटार आयौँ। अब त यस्तो राम्रो भ्यू पनि आउँदैन, उज्यालो पनि आउँदैन, त्यही भएर हामीले कुनै भिडियो बनाएनौँ। अनि अब यहाँ 10 मिनट रेस्टपछि चाहिँ अब हामी लाग्यौँ धरानतर्फ।
साला चुरोट खाएर त बनायो।
अनि गनायो है। अब चाहिँ यहाँबाट धरान 16 किलोमिटर, अनि त्यसपछि विराटनगर कहिले पुग्नु? 8, 8:30 त बज्छ होला हौ आज पनि। अस्ति जस्तै, अस्ति त 9 बजे पुगेको थियौँ,
अस्ति त अनि काम पनि
रिटर्न फर्केको थियौँ त। अनि सामान हराएर कहाँ माथिसम्म फेरि आयौँ। ए त्यहाँदेखि कहाँ पुगिसकेको मान्छे कहाँ आयौँ क्या, अनि त्यही भएर ढिलो भएको थियो।
चाहिँ लागिरहेको।
तर होस् नबनाउन थाक्यो अब त एनर्जी नै छैन क्या। ल ल साथीहरू, अब चाहिँ लाग्यौँ। अब चाहिँ म भिडियो लिँदिनँ, अब सिधै एकचोटि घर गएपछि नै है साथीहरू, कति बजे घर पुगिन्छ अनि I will give you update. Till now, bye bye. So guys, finally हामी घर आइपुग्यौँ। 8:30 भनेको थियौँ, तर 8 बजे चाहिँ आइपुग्यौँ हामी। एन्ड आएर फ्रेस पनि भइसक्यौँ, लास्ट टाइट भएको छ। सो आजको भ्लग यति नै हो। So I hope so you enjoy a lot. Thanks for watching my video. See you on next vlog. Bye bye.